नमस्कार, नेपाल टाइम्समा स्वागत छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वमा सरकार बनेको आज एक वर्ष पुगेको छ। सर्वोच्च अदालतले 2078 असार 28 गते संसद विघटन बदर गर्दै 24 घण्टाभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने परमादेश जारी गरेपछि त्यसको दोस्रो दिन 2078 असार 29 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्त गरेकी थिइन्, जसको आज एक वर्ष पूरा भएको छ। यो एक वर्षको अवधि देउवा नेतृत्वको सरकारले जनताबाट जस पाउने भन्दा अपजस पाउने काम बढी गरेको छ। एक वर्षको अवधिमा भएका काण्डै काण्डले देउवा नेतृत्वको सरकारको एक वर्ष कस्तो बित्यो भन्ने कुरा उदाङ्गो पारिदिएको छ। पाँचौं पटक प्रधानमन्त्री बनेका देउवाले विगतका धुमिल छविहरू मेट्दै आफूलाई अब्बल साबित गर्ने ठूलो अवसर र चुनौती एक वर्ष अघि बोकेका थिए। तर त्यो चुनौती चिर्नुभन्दा आफ्नो विगतकै कार्यकालको पदचाप पछ्याउन बाहेक देउवाले खास उपलब्धि हासिल गर्न नसकेको कांग्रेसकै नेताहरूले बताएका छन्। मुलुक पछिल्लो समय श्रीलंकाको बाटोमा अग्रसर रहेको भन्दै मन्त्रीहरूले नै सचेत भएर चल्नुपर्ने बताइरहेका छन् भने यस अवधिमा देउवाले विगतका केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याउँदा आफूले विरोध गरेको संवैधानिक परिषद सम्बन्धी विधेयक अघि बढाएर आफ्नो पुरानै छवि सबैका लागि प्रस्तुत गरेका छन्। माधव नेपाल र महन्त ठाकुरले पार्टी दर्ता गरेपछि उक्त अध्यादेश फिर्ता त ल्याए, तर अहिलेसम्म प्रतिस्थापन विधेयक भने ल्याएका छैनन्, जसले गर्दा राजनीतिक दल सम्बन्धी ऐन कार्यान्वयनमा आउन सकेको छैन। अर्थात् ओलीले अस्थिरताको चरम नमुना प्रदर्शित गरे भनेर आलोचना गर्ने देउवाले त्यसलाई मात गर्ने गरी बेथितिको चाङ लगाइरहेका छन्। देउवाका 12 महिनाका 24 घटनाले त्यही संकेत गरेको छ। उनकै पार्टीका नेता शेखर कोइरालाले प्रधानमन्त्री देउवाको आर्थिक अनुशासनसँग जोडिएको विषयसँगै कार्यशैलीमाथि पनि प्रश्न उठाएका छन्। कोइरालाले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले राष्ट्रिय अनुसन्धान, राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभाग प्रधानमन्त्रीको मातहतमा ल्याउनु पर्ने भनेको प्रधानमन्त्री अधिनायकवादतर्फ जानु हो भनेको सम्झाउँदै सरकार बनेको एक वर्षसम्म यस्ता विषयहरू प्राथमिकतामा किन परेनन्, भ्रष्टाचार काण्डहरूको छानबिन किन ओझेलमा पर्यो भन्ने प्रश्न सोधेका छन्। यस्तै सानेपामा 3 दिनदेखि जारी कांग्रेसको केन्द्रीय समिति बैठकमा केन्द्रीय सदस्य प्रकाशमान सिंहले सरकारको कार्यशैलीप्रति आपत्ति जनाएका छन्। प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवालाई लक्षित गर्दै उनले सरकारले देखिने गरी काम नगरेको टिप्पणी गरेका छन्। जनताले सरकारबाट केही नपाएको भन्दै नेता सिंहले यस्तै पाराले निर्वाचनमा जाँदा गाह्रो हुने चेतावनी समेत दिएका छन्। सरकारको नेतृत्व लिएसँगै सरकार जोगाउन ल्याएको दल विभाजन गर्ने अध्यादेशबाट सुरु भएको उनी नेतृत्वको सरकारको विचलनको बाटो अहिले आफैले विरोध गरेको संवैधानिक परिषद सम्बन्धी विधेयक अघि बढाएको घटनासम्म आइपुगेको छ। यस अवधिमा 24 लाख खोप गायब र औषधि खरिदमा घोटाला, पूरक बजेटमा नीतिगत भ्रष्टाचार, कालो धनमा छुट दिने निर्णय, मन्त्री परिषदमा न्यायपालिकालाई भागबण्डा गरेको प्रकरण तथा मन्त्री रेणु यादवको हिंसा मचाउने हिंसात्मक अभिव्यक्ति वा प्रेम आलेका पटक पटकका गाली गलोजमा आँखा चिम्लिएपछि देउवा आलोचनाको केन्द्रमा नै रहे। यस्तै कालोधन भित्र्याउन सहयोग नगर्दा गभर्नर बर्खास्त प्रकरणबाट पनि देउवा आलोचनाको केन्द्रमा परे। कांग्रेस नेताहरूले नै गभर्नर बर्खास्तको निर्णयमा देउवासँग विमति राखेका थिए। देउवा सरकारसँग जोडिएको अर्को विषय हो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाअभियोग। महाअभियोग संसदमा दर्ता गरेर पनि त्यसलाई अहिलेसम्म पनि किनारा नलगाएको विषयमा सरकार आलोचित बन्दै आएको छ। पछिल्लो समय अदालतमा विचाराधीन रहेको वरीयता मिचेर आइजिपी नियुक्त गरेको विषयमा पनि सरकारमाथि प्रश्न उठेको छ। 18 महिना जुनियरलाई आइजिपी नियुक्त गरेको भन्दै अहिले यो मुद्दा अदालतमा विचाराधीन रहेको छ। यसमा अदालतसम्म सरकार हाबी भएकाले अहिलेसम्म मुद्दाको फैसला रोकिएको भन्दै सरकारमाथि नै प्रश्न उठाइएको छ। देउवा सरकारसँग जोडिएको अर्को घटना हो बजेट निर्माणमा बिचौलिया, जसमा प्रधानमन्त्री देउवा आफ्ना पुत्रका कारण यसमा जोडिएका छन्। बजेट वक्तव्य आउने अघिल्लो साँझको सीसीटीभी फुटेज समेत डिलिट गरिएको काण्ड चर्किएपछि अर्थमन्त्रीले बाध्य भएर राजीनामा दिएका छन् र संसदीय समितिले छानबिन गर्दैछ। पछिल्लो समय प्रहरीलाई हतियार किन्न 1 अर्ब कमिसन डिल गरेको भन्ने खबर बाहिरिएको छ, जसको प्रतिपक्षले कडा विरोध गरिरहेको छ। केन्द्रमा सरकार परिवर्तन भएपछि 6वटै प्रदेशमा सरकार परिवर्तन भएका छन्, जहाँ गठबन्धनमा भाग पुर्याउनकै लागि भए पनि प्रदेशका मन्त्रालय 7वटाबाट बढाएर 17वटासम्म पुर्याइएको छ। मुलुकको आर्थिक अवस्था चुनौतीपूर्ण रहेको अवस्थामा भाग पुर्याउनकै लागि मन्त्रालय विभाजन थप गरेर अनावश्यक भार थोपारेपछि अहिले देउवा नेतृत्वको सरकारको आलोचना मात्रै होइन, सिंगै प्रदेश संरचनाको खारेजीको बहस छेडिएको छ। उद्योगी, व्यापारीदेखि सर्वसाधारण र राजनीतिक दलका नेताहरूले समेत पछिल्लो समय प्रदेश खारेजीको बहस सुरु गरेका छन्।
3 करोड समेत जनसंख्या नरहेको र प्रशासनिक खर्च नै धान्न धौधौ परिरहेको अवस्थामा नेताहरूको व्यवस्थापन गर्नका लागि मात्रै जनतासँग प्रत्यक्ष नजोडिने प्रदेश संरचना खारेज गरेर पालिकाहरूलाई अझ अधिकार सम्पन्न र शक्तिशाली बनाउनु पर्ने आवाज उठ्न थालेको छ। देउवा नेतृत्वको सरकार पूरा भएको एक वर्ष भएको छ। यो अवधिमा उनकै नेतृत्वमा घटेका घटनाहरू र पछिल्लो समयमा सुरु भएको प्रदेश संरचनाको खारेजीको बहसलाई तपाईले कसरी हेर्नु भएको छ? तपाईका विचारमा देउवा सरकारको एक वर्ष कति उपलब्धिमुलक रह्यो अनि प्रदेश संरचनाको औचित्यमाथि किन प्रश्न उठ्यो होला? तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।